ल भयो नि त।
देखिएको छ। ओ my God, sexy देखेछ त। हरिवंशले सबैभन्दा सेक्सी लाग्ने केटी को भन्दा चाहिँ त्यो।
नमस्ते,
नमस्ते।
कस्तो लागिरहेछ तपाईँलाई लोकेसन?
मलाई एकदम सही लागिरहेछ सर। यतिखेर हामीले सिन्धुलीमा आएर एउटा सुटिङ गर्ने अवसर मिलाइदिनु भएकोमा सर्वप्रथम तपाईँ हाम्रो क्यामेरा पर्सन जयराम थापालाई म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो मनोज श्रेष्ठ जो ताज होटेलको त्यहाँ आयोजनामा हामी यहाँ आइरहेका छौँ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यहाँ माथि अमारेमा, हाम्रो अमारेमा जन्म भएका हाम्रा आदरणीय सभासद, प्रदेश नम्बर 3 का सभासद राजन दाहाललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सुनकोशी गाउँपालिकाका हाम्रा अध्यक्ष दिपाजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। एकदमै रमाइलो र एकदम आनन्दित महसुस भइरहेछ।
अब यो ठाउँमा पायो भने तपाईँले के गर्न खोज्नुहुन्छ? अर्कोचोटि पनि गर्न सक्नुहुन्छ काम?
हामीले हिजो बेलुका एउटा सानो छलफल गरेका थियौँ। हामी सिन्धुलीमा रहेर एउटा मुभी गर्दैछौँ हामीले निकट भविष्यमा। त्यसको केही ग्रामीण भूभागको चाहिँ सिन हामी यतै नै गर्ने हामीले एउटा चाहिँ योजना बनाइरहेका छौँ। र नेपाल भ्रमण वर्ष 2020लाई लिएर हामीले जुन एउटा योजनाका साथ अहिले क्या जमाना आ तपाईँको देशव्यापी एउटा अभियानमा हिँडिरहेको छ। यो अभियान अनुरूप आज हामी पहिलो अस्ति हामी गोर्खाको तान्द्राङमा गएर 4 एपिसोड हामीले निर्माण गऱ्यौँ र दोस्रोमा हामी यो सिन्धुलीको चाहिँ यो सुनकोशी गाउँपालिका गढतिरमा आएर सुटिङ गरिरहेका छौँ।
सुनकोशी गाउँपालिका।
र त्यसै गरी हामी अन्य भूभागमा पनि देशका विभिन्न भूभागमा हामी सुटिङ लिएर जानेछौँ। हाम्रो एउटै उद्देश्य भनेको हाम्रो चाहिँ 2020 को पर्यटन वर्षलाई चाहिँ भव्य र सभ्यताका साथ सम्पन्न गर्ने यो लक्ष्य बोकेर क्या जमाना आ अगाडि बढिरहेको छ। यसमा हाम्रो विशुद्ध हाम्रो एउटा टिमको मेहनत, परिश्रम र लगानी छ। यसमा नेपाल सरकारको कुनै पनि लगानी नभए तापनि हामी नागरिकको कर्तव्य बन्छ कि देशले मनाउन लागिरहेको 2020 को नेपाल भ्रमण वर्षलाई सफल पार्नका लागि हाम्रो पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैका लागि हामी यहाँ आइरहेका छौँ।